पृष्ठो वा घोषस्थानो बिभ्रसे महिते वहितं यदा।
इन्द्रेणी एकीकृत विकास केन्द्रद्वारा आयोजित यो तेस्रो तिज महोत्सवका अध्यक्ष तथा इन्द्रेणी विकास केन्द्रका पनि अध्यक्ष भानुभक्त अधिकारीज्यू, यस कार्यक्रममा उपस्थित प्रतिनिधि सभा, प्रदेश सभा र संविधान सभाका सबै मान्य सदस्यहरू, स्थानीय पालिकाका सबै जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्ने सबै प्रतिनिधि साथीहरू र यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सामाजिक सेवाका विविध क्षेत्रमा लामो समयदेखि रचनात्मक र सृजनात्मक काम गर्दै कास्कीका जनताको, पोखराका जनताको मन जितिसकेको संस्था इन्द्रेणी एकीकृत विकास केन्द्र, तपाईहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मलाई समयको अत्यन्त ठुलो दबावको बीचमा छु म, तैपनि यो महोत्सवको उद्घाटन गर्न पाउँदा विशेष खुसी महसुस भएको छ। म हिजो मात्रै कास्कीमा आएको थिएँ र आज म एकछिनपछि काठमाडौँ जानु छ र त्योभन्दा अगाडि फेरि मैले एउटा अर्को कार्यक्रमको उद्घाटन पनि गर्नु छ लमजुङमा। लमजुङको एउटा कार्यक्रम भर्चुअल माध्यमबाट उद्घाटन गर्नुपर्ने भएको हुनाले मैले अहिले धेरै कुरा भन्न सम्भव छैन। पहिलो कुरा, लगातार तेस्रो पटक तिज महोत्सव भनेर विकास संस्थाबाट यो इन्द्रेणी एकीकृत विकास केन्द्रद्वारा आयोजित छ। मलाई लाग्छ यो आयोजना आफैमा नेपाली महिलाहरूप्रतिको एउटा सम्मानको महोत्सव पनि हो भन्ने मलाई लाग्छ र यो तिज महोत्सवको उपलक्ष्यमा म सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरूको प्रगतिको र समृद्धिको कामना पनि व्यक्त गर्न चाहन्छु। यो ठाउँ जुन ठाउँमा यो महोत्सवको अहिले उद्घाटन हुँदैछ, अघि नै अध्यक्षज्यूले भनी पनि सक्नुभयो, यो ऐतिहासिक स्थल हो यो टुँडिखेल। म अहिले पनि सम्झिन्छु, म भर्खरै 6 वर्ष 7 वर्षतिर लाग्दै गर्दा म बासँग रुँदै रुँदै पछि लागेर पोखरा आएको, ढिकुर पोखरीबाट, लेवाडेबाट, र यहाँ टुँडिखेल पहिला प्रवेश गर्ने ठाउँ टुँडिखेल, त्यो शब्द त्यति बेलादेखि अहिलेसम्म पनि मेरो मानस पटलमा बडो ताजा रहेको मलाई अनुभूत हुन्छ। थुप्रै उतार चढाव हुँदाहुँदै पनि यो टुँडिखेल पोखराको एउटा गर्वको, एउटा शानको ठाउँ पनि हो। यहाँ थुप्रै सांस्कृतिक कार्यक्रमहरू, चाडपर्वमा विशेष महोत्सवहरू, अघि नै भनियो, अझ भेडा च्याङ्रा दसैँको बेलामा खास गरी फुलपातीमा यहाँ हुने गरेका समारोहहरू, च्याङ्राहरूको बेचबिखन सबै सबै समेटेको छ यो टुँडिखेलले। र यो टुँडिखेलको जमिनलाई सार्वजनिकीकरण गर्नको निम्ति यहाँका विभिन्न सङ्घ संस्था र कतिपय जग्गादाताहरूले पनि ठुलो भूमिका खेलेको मलाई जानकारी छ। म यो जमिनलाई सार्वजनिक गर्न सकारात्मक भूमिका खेल्ने सबै सङ्घ संस्था र प्रतिनिधिहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै इन्द्रेणी एकीकृत विकास केन्द्रले यस्ता सांस्कृतिक महोत्सव मात्रै होइन, अन्य सामाजिक सेवाका विविध क्षेत्रमा पनि रचनात्मक र सकारात्मक काम गर्दै आएको जानकारी मलाई छ। र अहिले भर्खरै पनि इन्द्रेणी आवासीय क्रियाक्रम भवन भनेर उहाँहरू त्यो निर्माण प्रक्रियामा अगाडि बढ्नु भएको छ। म त्यसको सफलताको निम्ति शुभकामना भन्न चाहन्छु र हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। त्यसैगरी साइनिङ अस्पतालको जग्गा गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा ल्याउन पनि संस्थाले सकारात्मक पहल गरिरहेको छ। ऐतिहासिक यो टुँडिखेलको संरक्षणको निम्ति पनि केन्द्रको तर्फबाट सकारात्मक र रचनात्मक पहल भइरहेको छ। यो सबैको निम्ति म संस्थालाई र सबै पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि अहिले तिज महोत्सव भनेर तेस्रो महोत्सवको रूपमा यो आयोजित छ। म तपाईहरू सबैलाई यसमा खुलेर सहभागी हुन र त्यहाँ जे बताइयो विभिन्न प्रतियोगिताहरू, सांस्कृतिक प्रतियोगिता, खेल प्रतियोगिता, गीत प्रतियोगिता इत्यादि जो हुँदैछन्, यसमा खुलेर सहभागी हुन पनि म कास्कीका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि म अपिल गर्न चाहन्छु। संस्थाले जे लक्ष्य राखेको छ यसबाट केही रकम बचाएर अरू सामाजिक सुधारका, सामाजिक सेवाका कामहरूमा लाग्ने, त्यसमा सहयोग गर्नु हामी सबैको पनि जिम्मेवारी हो भन्ने म ठान्दछु। यस अर्थमा पनि म तपाईहरूसँग अपिल गर्न चाहन्छु। र अन्तिममा फेरि पनि मैले अघि भने जस्तै यो महोत्सव नेपाली महिलाहरूप्रति गरिएको सम्मानको महोत्सव पनि हो र हामी अहिले सबै खालका विभेदहरूको, सामाजिक विभेदहरूको अन्त्य गरेर सामाजिक न्यायको एउटा नयाँ अभियानमा छौँ। हामी सबै खालका कुशासनको अन्त्य गरेर सुशासन कायम गर्ने एउटा नयाँ अभियानमा पनि छौँ। हामी सबै खालेका आर्थिक पछौटेपनको अन्त्य गरेर आर्थिक समृद्धिको नयाँ अभियानतिर पनि अगाडि बढ्दैछौँ। हामी सबैलाई थाहा छ, फेरि पनि अझै थुप्रै चुनौती र समस्यासँग हामीले जुझ्नु परेको छ। र मलाई लाग्छ यस्ता कार्यक्रमहरूले हामी सबैमा नकारात्मक भाव होइन, सकारात्मक भाव पैदा गर्न, विभाजन र विकेन्द्रित मनोविज्ञान होइन, एकीकृत र केन्द्रीकृत मनोविज्ञान पैदा गर्न, नेपाल आफैमा विविधतामा एकताको सुन्दर फुलबारी हो भन्ने हामी सबैले महसुस गरेका छौँ। कास्की जिल्ला आफैमा एउटा सुन्दर जिल्लाको रूपमा, पोखरा महानगर आफैमा विश्व प्रसिद्ध पर्यटकीय महानगरको रूपमा परिचित छ। यसलाई अझै सम्हाल्ने, अझै सम्हार्ने र विकसित गर्ने दायित्व तपाईँ हामी सबैको काँधमा छ। मलाई लाग्छ यो संस्था र अन्य सबैले पनि यो दिशामा सकारात्मक पहल गरेर प्रकृतिले बनाएको यो सुन्दर जिल्ला र नगरलाई मानवीय श्रमद्वारा अझ सुन्दर, अझ विकसित बनाउन हामी सबै एकजुट हौँ भन्दै संस्थालाई फेरि पनि बधाई र शुभकामना भनेर बिदा हुन्छु। धन्यवाद।